सबैजनालाई जय मसीह, स्वागत छ। अनि विशेष गरिकन एउटा भिडियो हामी हेरौँ र त्यसपछि म केही जवाफहरू बाइबलबाट उहाँलाई दिनेछु।
एउटा जवाब दिनुहोस् तपाईँ क्रिस्चियन मित्रहरूले चाहिँ, यदि साँच्चीकै प्रभु येशू हुनुहुन्छ भने, प्रभु येशूको हामी सन्तान हो भनेपछि हामी सबै सन्तानको रक्षा गर्ने काम त प्रभु येशूको होइन र? है, तपाईँहरूले भने अनुसार मलाई कमेन्टमा धेरै व्यक्ति हुनुहुन्छ, भन्नुभएको छ तपाईँले चाहिँ प्रभु येशूको विरोध नगर्नुहोस्, प्रभु येशूले तपाईँलाई पनि माया गर्नुहुन्छ, प्रभु येशूले तपाईँलाई पनि मुक्ति दिनुहुन्छ भनेर भन्नुहुन्छ। ल ठिकै छ, म पनि प्रभु येशूको सन्तान भएँ। तपाईँहरूको अनुसार चाहिँ हामी सबै प्रभु येशूको सन्तान होइन र? भनेपछि एकजना व्यक्तिलाई चाहिँ सेभ गरेर, एकजना आफ्नो सन्तानलाई चाहिँ बचाएर अर्को सन्तानलाई चाहिँ मर्नको लागि किन छोड्दे? किन छोड्दे प्रभु येशूले? यसको जवाब दिनुहोस् मलाई।
पक्कै पनि यो भिडियो हेर्नुभयो तपाईँले र विशेष गरिकन यहाँनिर एकजना व्यक्ति जो ख्रीष्ट विरोधी हुनुहुन्छ, ख्रीष्टलाई मन नपराउने परमेश्वरको विरोधी व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि यदि येशू ख्रीष्ट हुनुभएको, परमेश्वर हुनुभएको भए सबैजनालाई सुरक्षा दिनुहुन्थ्यो उहाँले, सबैजनालाई उहाँले एक सम्मानले प्रेम गर्नुहुन्थ्यो उहाँले, कसैलाई चाहिँ काखा कसैलाई चाहिँ पाखा उहाँले गर्नुहुन्न थियो भनेर उहाँले यो प्रश्न गर्नुभएको छ, जवाफ माग्नु भएको छ। हुन्छ, अब म यो कुराको जवाफ उहाँलाई दिन चाहन्छु। सायद उहाँले यो भिडियो हेर्नुभयो भने जवाफ एकदमै क्लियर पाउनुहुनेछ। सबैभन्दा पहिला तपाईँलाई मेरो एउटा प्रश्न चाहिँ के हो भने, तपाईँले एकदमै लामो कपाल पाल्नु भएको रहेछ है। यसको मतलब अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँ बस्ने ठाउँ वरिपरि सैलुन छैन, ठिक छ? सैलुन नभएको कारणले गर्दाखेरि कपाल काट्ने ठाउँ है, सैलुन भनेको कपाल काट्ने ठाउँ नभएको कारणले गर्दाखेरि तपाईँले कपाल काट्नु नभएको हो भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँ के जवाफ दिनुहुन्छ? पक्कै पनि तपाईँ बस्ने ठाउँतिर सैलुन छ, अवश्य पनि छ, जहाँ पनि हुन्छ कपाल काट्ने ठाउँ। र तपाईँले कपाल त्यो सैलुन नभएको कारणले गर्दाखेरि, कपाल काटिदिने व्यक्तिहरू नभएको कारणले गर्दाखेरि तपाईँले कपाल नकाट्नु भएको होइन। तर तपाईँ सैलुनमा जबसम्म जानुहुन्न, अरूलाई तपाईँले कपाल काट्न लगाउनुहुन्न, तबसम्म तपाईँको त्यो कपाल रहिरहन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, परमेश्वर हुनुहुन्छ, तर परमेश्वरलाई जबसम्म तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन तपाईँले स्वीकार्नुहुन्न, तबसम्म परमेश्वरको प्रेम तपाईँले अनुभव गर्न सक्नुहुन्न। अब अर्को विशेष र महत्त्वपूर्ण उदाहरण म तपाईँलाई दिन चाहन्छु। टन्टलापुर घाम लागिराखेको छ, एकदमै धेरै घाम लागिराखेको छ, तर तपाईँ चाहिँ भित्री कोठामा बस्नुभएको छ, अँध्यारो ठाउँमा बत्ती निभाएर, पर्दा लगाएर, एकदमै आफ्नो रुमलाई चाहिँ एकदमै चिसो बनाएर, होइन, पङ्खा चलाएर, तपाईँले एसी चलाएर, एकदमै झ्याल ढोका थुनेर तपाईँ चाहिँ अँध्यारो बनाएर बसिराख्नु भएको छ तपाईँ भने के तपाईँले भन्न मिल्छ आज त घामै लागेन यार, कस्तो जाडो भयो यार, कस्तो अँध्यारो छ यार भन्न मिल्छ? मिल्दैन नि। घाम त लागेको छ नि, तर तपाईँ त्यो घाममा बस्नु भएको छैन क्या मित्र, तपाईँ त्यो घाममा बस्नु भएको छैन। यस कारणले गर्दाखेरि तपाईँले त्यो घाम नदेखेको हो है। घामबाट आउने त्यो ताप जुन हामीलाई गर्मी जुन चाहिन्छ होइन, तपाईँले एसीमा बसेको कारणले गर्दाखेरि, एसीमा तपाईँ अन्धकारभित्र तपाईँ बसेको कारणले गर्दाखेरि तपाईँले यो भन्न मिल्दैन कि आज त घामै लागेको छैन। अब बुझ्दै हुनुहुन्छ होला केही कुरा मैले भन्न खोजेको कुरा। जबसम्म तपाईँ आफ्नो त्यो अँध्यारो कोठाबाट बाहिर निस्कनुहुन्न तबसम्म तपाईँले घामको प्रकाशलाई पाउनुहुन्न, त्यो गर्मीलाई तपाईँले होइन, तपाईँले पाउनुहुन्न।
त्यो न्यानोपनलाई तपाईँले पाउनुहुन्न, त्यो उज्यालोलाई तपाईँले पाउनुहुन्न, जबसम्म तपाईँ त्यो अँध्यारो कोठामा बसिराख्नु भएको छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो त? जबसम्म तपाईँ सांसारिक अँध्यारोमा, आफ्नो इच्छाको कुराहरूमा तपाईँ बसिरहनुहुन्छ, जबसम्म तपाईँ त्यो अँध्यारो कोठामा गुम्सिएर, अँध्यारो पापहरूमा गुम्सिएर, अँध्यारो शैतानबाट आउने, संसारबाट आउने त्यो विभिन्न कुराहरूमा जबसम्म तपाईँ लागिरहनुहुन्छ, तबसम्म तपाईँले परमेश्वरको प्रेमलाई महसुस गर्न सक्नुहुन्न। आज हामीले ख्रीष्टलाई किन प्रचार गरिराखेका छौँ? विश्वासीहरूले आज ख्रीष्टलाई, प्रभु येशूको बारेमा मानिसहरूले किन बताइराखेका छन् भन्दा, किनभने हामीले चाहिँ त्यो अँध्यारो कोठाबाट बाहिर हामी निस्क्यौँ, प्रभुले हामीलाई निकाल्नुभयो र हामीले प्रभुलाई विश्वास गरेको कारणले गर्दा परमेश्वरले प्रभु येशू ख्रीष्टको वचनद्वारा हामीलाई छुटकारा दिनुभएको छ, हामीलाई त्यो न्यानोपन दिनुभएको छ, उहाँको त्यो प्रेम बुझ्ने हृदय दिनुभएको छ। यस कारणले गर्दा तपाईँ जस्तो व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ भनेर हामीले प्रभु येशू ख्रीष्टको वचनलाई प्रचार गरिराखेका छौँ। तपाईँलाई पनि परमेश्वरले माया गर्नुहुन्छ जसरी मलाई गर्नुभएको छ र अरू क्रिस्चियनहरूलाई परमेश्वरले माया गर्नुभएको छ। तर यहाँनिर खास कमजोर अथवा तपाईँकोले नबुझेको कुरा चाहिँ के हो भने तपाईँ आफै नै त्यो भित्र हुनुहुन्छ क्या, त्यो अँध्यारो कोठाभित्र तपाईँ बसिराख्नु भएको छ, त्यहाँबाट तपाईँ बाहिर निस्कनुपर्छ र त्यो घामको ज्योति त्यो चमकमा आउनुभएको जस्तै, घामको किरणमा आउनुभएको जस्तै ख्रीष्टको अनुग्रहको किरणमा, ख्रीष्टको प्रेममा, प्रेमको त्यो छहारी मुनि तपाईँ आउनुपर्नेछ। अर्को उदाहरण म तपाईँलाई दिन चाहन्छु। तपाईँलाई चाहिँ के भएको छ, तिर्खा लागेको छ। अब तपाईँलाई तिर्खा लाग्यो भन्दैमा धारा चाहिँ के तपाईँको मुखमा जोडिन आउँछ र? अथवा भनौँ त्यति पर पनि नजाउँ, तपाईँले जगमा अथवा तपाईँले कुनै भाँडामा, कुनै पनि बोतलमा चाहिँ तपाईँले पानी भरेर राख्नु भएको छ, तपाईँलाई तिर्खा लागिराखेको छ। तपाईँलाई तिर्खा लाग्यो भन्दैमा के त्यो पानी तपाईँको मुखसम्म आउँछ र? आउँदैन नि। त्यसलाई तपाईँले आफ्नो हातले समातेर आफ्नो मुखसम्म लैजानुपर्छ। संसारमा मानिसहरू परमेश्वरको दृष्टिमा, परमेश्वरले जब हेर्नुभयो मानिसहरू पापी अधर्मी परमेश्वरले देख्नुभयो। त्यो मलाई मात्रै होइन, त्यो तपाईँलाई मात्रै होइन, सारा संसारलाई यूहन्ना 3:16 भनेको छ, सारा संसारलाई उहाँले पापी देख्नुभयो र त्यो मानिसलाई मैले बचाउनु पर्छ भनेर ख्रीष्ट येशू यो संसारमा उद्धारकर्ता र मुक्तिदाता बनिकन आउनुभयो। त्यहाँ यो लेखिएको छैन कि फलाना जातिलाई मात्रै, फलाना मान्छेलाई मात्रै बचाउन आएको हुँ भनेर भनेको छैन। तर त्यहाँनिर हामीले के पाउँछौँ त? सारा संसारलाई उहाँले बचाउनु। उहाँ कहिले पनि पक्षपात गर्नुहुन्न, उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। तर त्यो प्रेम, त्यो उद्धार, त्यो मुक्ति पाउनको लागि चाहिँ के गर्नुपर्छ थाहा छ? तपाईँ उहाँको नजिकमा जानुपर्छ। जसरी तपाईँलाई तिर्खा लाग्दै गर्दाखेरि जसरी तपाईँले त्यो बोतललाई उठाउनुहुन्छ आफ्नो मुखसम्म, अब तपाईँको कोसिस परमेश्वरले गर्नुपर्ने काम तपाईँ र मेरो लागि गरिसक्नु भएको छ। उद्धारको काम गरिसक्नु भएको छ, छुटकाराको काम गरिसक्नु भएको छ, क्षमा गर्ने कुरा गरिसक्नु भएको छ। सबै कुराहरू उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने सब थोक उहाँले गरिसक्नु भएको छ। आमेन। उहाँले सबै कुराहरू उद्धार र मुक्तिको काम उहाँले गरिसक्नु भएको छ। अब त्यो उद्धार र मुक्ति पाउने या नपाउने जिम्मा चाहिँ अब तपाईँको हातमा छ। बुझ्नुभयो? तपाईँको हातमा छ। परमेश्वरले पक्षपात गर्नुहुन्न। रोमीको पुस्तक 2 अध्यायको 11 पदमा हेऱ्यौँ भने परमेश्वरले पक्षपात गर्नुहुन्न। बुझ्नुभयो? कुनै पनि जात, जाति, धर्म, यो त्यो रीति थिति दुनियाँ कुरा परमेश्वरले हेर्नुहुन्न। एउटै कुरा परमेश्वरले के चाहनुहुन्छ भन्दा तपाईँ बाँचेको, तपाईँले छुटकारा पाएको, तपाईँको जीवनमा आशिषित भएको, तपाईँले नयाँ जन्म पाएको, परमेश्वरको सन्तान बनेको परमेश्वर चाहनुहुन्छ। प्रेरित 10:34 र 35 पद। तब पत्रुसले बोल्न थाले, साँच्चै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। तपाईँ ग्रहण योग्य व्यक्ति बन्न चाहनुहुन्छ? तपाईँ परमेश्वरको सन्तान बन्न चाहनुहुन्छ? तपाईँ सुरक्षित महसुस गर्न चाहनुहुन्छ? तपाईँ उद्धार र मुक्ति पाउन चाहनुहुन्छ भने उद्धार र मुक्ति दिनुहुने परमेश्वरको नजिकमा तपाईँ जानुहोस्। जसले उद्धार र मुक्ति दिनुहुन्छ त्यो उद्धार र मुक्ति दिनुहुने परमेश्वरसँग तपाईँले जमघाभेट गर्नुपर्छ, अथवा तपाईँले भेट्नुपर्छ, ग्रहण गर्नुपर्छ। परमेश्वरको चाहना यो हो, बुझ्नुभयो? परमेश्वरले पक्षपात गर्नुहुन्न। व्यवस्था 30 अध्यायको 19 पद, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सकुन्। यो वचन तपाईँको लागि। परमेश्वरले आशिष र श्रापलाई, जीवन र मृत्युलाई राख्नु भएको छ र उहाँले हामीलाई फेरि यो पनि भन्नुहुन्छ कि तिमीहरूले जीवन नै रोज भनेर भन्नुहुन्छ, तर तपाईँ के कुरा रोज्दै हुनुहुन्छ? बुझ्नुपर्ने यो कुरा चाहिँ हो। तपाईँले के कुरा रोज्दै हुनुहुन्छ? तपाईँ चाहनुहुन्छ सुरक्षित बन्नको लागि, तर तपाईँ काँडाघारीमा हिँडिराख्नु भएको छ। तपाईँ चाहनुहुन्छ बचाउनको लागि, तर तपाईँ मृत्युको बाटोतिर, पहरातिर चाहिँ तपाईँ कुदिराख्नु भएको छ। अनि तपाईँ कसरी चाहिँ बस्नुहुन्छ त? सुरक्षित ठाउँमा आउनु पर्यो नि। अब अर्को एउटा उदाहरण, झमझम पानी परिराखेको छ, एकदमै ठुलो झरी, ठुलो पानी परिराखेको छ। तपाईँ त्यो पानीमा भिज्ने कि नभिज्ने त्यो तपाईँको निर्णय होइन र। यदि तपाईँ भिज्न चाहनुहुन्न भने जहाँ पानी परिराखेको छैन, जहाँ ओत छ, तपाईँ लुक्नुपर्ने, बस्नुपर्ने सुरक्षित स्थान जहाँ तपाईँले घर भेटाउनुहुन्छ, तपाईँसँग छाता होला होइन, अथवा कुनै गुफातिर तपाईँ बस्न सक्नुहुन्छ होइन, एकदमै झम्म परेको रुखतिर तपाईँ बस्नुभयो भने त्यहाँ सुरक्षित हुनुहुन्छ। अनि तपाईँ चाहिँ हिँडिराख्नु भएको छ, मलाई त बाल छैन भनेर हिँडिराख्नु भएको छ, तपाईँ चाहिँ पानी परेको ठाउँमा, अनि ए प्रभु मलाई किन यो भिजाउनु भएको, मूर्खता होइन र? मूर्खता होइन र? त्यो त तपाईँको मूर्खता हो नि, तपाईँको मूर्खता हो। आफै जानी जानी सिसै सिसा भएको ठाउँमा कुद्ने, हिँड्ने, अनि खुट्टा काट्दाखेरि ए प्रभु मलाई किन बचाउनु भएन, तपाईँको मूर्खता होइन र? परमेश्वरले तपाईँमा ज्ञान र बुद्धि राखिदिनु भएको छैन? अवश्य पनि छ। जानी जानिकन तपाईँको त्यो बिजुलीको उसमा तारमा छुन जाने, अनि त्यसपछि झड्का लाग्यो भनेर प्रभु मलाई किन बचाउनु भयो भनेर तपाईँले भन्न मिल्छ? मिल्दैन। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँ सुरक्षित स्थान चाहनुहुन्छ, प्रभु येशू ख्रीष्टको छहारीमा प्रभु येशू ख्रीष्टले दिने उद्धार र मुक्तिमा तपाईँ आउन चाहनुहुन्छ, त्यो चाहनुहुन्छ भने तपाईँ यही नै आउनुपर्छ, प्रभु येशू ख्रीष्ट कहाँ नै आउनुपर्छ। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, सबै थाकेका र बोझले लादिएका हो तिमीहरू मूर्खता भएका मानिसहरू, होइन? यस्ता मानिसहरू म कहाँ आऊ, विश्राम दिनेछु म। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ। अब तपाईँ सुरक्षित हुन चाहने कि नचाहने कुरा चाहिँ तपाईँको हातमा छ है। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। विशेष गरिकन यो भिडियो अब सेयर गरिदिनु होला, त्यस्ता मानिसहरूको बिचमा पुर्याउनु होला, ताकि सबै मानिसहरूले सत्य कुरा के हो जान्न सकुन्। धन्यवाद। जय मसीह।